फाल्गुन 21 को निर्वाचनपछि बनेको नयाँ राजनीतिक परिस्थिति, त्यसपछि चैत्र 13 गते गठन भएको नयाँ सरकार र अहिले केवल एक महिनाको अवधिमै देशको राजनीति फेरि अत्यन्तै तातेको अवस्था हामी सबैले देखिरहेका छौँ। जेनजी आन्दोलन, सिस्टम चेन्जको नारासहित आएको नयाँ राजनीतिक वेभ र त्यसबाट झन्डै 2/3 बहुमतसहित बनेको यो सरकार अहिले समर्थन र आलोचना दुवैको केन्द्रमा देखिन्छ। पूर्व प्रधानमन्त्री केपी ओली सम्बन्धी घटनादेखि निवर्तमान गृहमन्त्री रमेश लेखकको गिरफ्तारी, क्याबिनेटभित्रैको पदमुक्ति, सुकुम्बासी बस्तीमा चलेको डोजर तथा लगातार आइरहेका अध्यादेशहरू, यो सबै विषय अहिले सार्वजनिक बहसका प्रमुख हिस्सा बनेका छन्। हामीले यसअघि निर्वाचन केन्द्रित छलफल गरेका थियौँ, तर अब निर्वाचन सकिएको छ। अब प्रश्न चुनाव कसले जित्यो भन्ने होइन, प्रश्न अब यो सरकार वास्तवमै कता जाँदैछ भन्ने हो। तर सुरु गर्नुभन्दा अघि एउटा कुरा स्पष्ट पार्न चाहन्छु, यो कुनै राजनीतिक विश्लेषण होइन, न त कुनै पक्ष वा विपक्षमा उभिएको बहस नै हो। हामी केवल समसामयिक घटनाक्रममाथि खुल्ला छलफल गरिरहेका सचेत नागरिक हौँ। Welcome back after lockdown, होइन?
Thank you so much.
हामीले लास्ट पोडकास्ट गरेको नै एक महिना अलमोस्ट भइसक्यो, होइन?
More than that.
So result पछाडि हामीले एउटा गरेका थियौँ अनि त्यसपछिको बल्ल यो पोडकास्ट हो। यो एक महिनाको अवधिमा हाम्रो नेपालको राजनीतिक अवस्था र सरकारको स्थिति यति साह्रो तातेको छ, के हो त यो? सरकारले गरेको एकदमै स्पिडमा गरेको काम हो कि जनताको असाधारण अपेक्षा हो कि अथवा हामीले यस्तो खालको कार्य कहिले पनि देखाएको थिएनौँ त्यही भएर हो कि यो कस्तो एकदमै स्पिडमा गएको जस्तो लागिरहेछ?
Very very interesting point, होइन? कस्तो मिठो तरिकाले सुरुवात भयो गफको, छलफलको, होइन, हाम्रो चर्चाको। एकदम राम्रो सबै कुरा मिश्रण है। यो मलाई मेरो विचारमा के लाग्छ भने यो मूलत जनअपेक्षा नै हो, जनताले गरेको असाधारण अपेक्षा हो, होइन? र त्यो अपेक्षालाई पूर्ति गर्नको लागि चाहिँ सरकारले पनि आफ्नो स्पिडमा काम गर्नुपर्ने अवस्था छ। The government is in very much pressure right now, होइन? यो किनभने यो सरकार कुनै नियमित प्रक्रियाबाट आएको सरकार त होइन पक्कै पनि, होइन? देशमा त्यत्रो जेनजी आन्दोलन भइसकेपछि, थुप्रै राजनीतिक घटनाक्रमहरू भइसकेपछि नै आएको सरकार हो, होइन? यो त सबैलाई हामीलाई अवगत नै छ। मेन चाहिँ के भने युवा माझमा अथवा आम नागरिकमा भएको फ्रस्ट्रेसन र एन्टी इस्टाब्लिसमेन्ट सेन्टिमेन्ट, जुन संस्थापन पक्ष छ नि, जो इस्टाब्लिसमेन्टमा हालीमुहाली गरिराखेको थियो, ऊप्रति रहेको वितृष्णाले गर्दा चाहिँ अब यो भएन, यसरी पार लाग्दैन, अब केही न केही नयाँ चाहियो भनेर न जनताहरूले पनि, नागरिकले, आम नेपाली नागरिकले झन्डै 2/3 को बहुमत दिएर यो सरकार बनाएको। अब यो सरकारलाई पनि के प्रेसर छ भने उसले जे बाचा गरेर आएको छ, उसको बाचापत्रमा जे भनेको छ अथवा उसका चुनावी नाराहरूमा जे भनेको छ, चुनावी भाषणहरूमा जसरी आफूलाई प्रस्तुत गर्दै आइरहेको छ, त्यो त पुरा गर्नुपर्ने छ। होइन भने त फेरि त्यो फर्मर गभर्मेन्ट अथवा पहिलाको त्यो जुन हामी बहुदल पछिको कुरा गर्छौँ नि, होइन, लगभग 36-37 वर्षको पिरियडमा जे जति भयो, होइन, एकदम सबै नराम्रो पनि भएको त होइन त्यति बेला पनि, तर जुन पछिल्लो समयमा अझै स्पेसली यो 62-63 पछि जस्तो खालको पोलिटिकल सिनारियो बन्यो, जस्तो खालको अनस्टेबल गभर्मेन्ट बन्यो, सधैँभरि अस्थिर सरकार, कहिले ढल्छ थाहा छैन, यो नेभर नो, त्यसको एगेन्स्टमा त्यो अब आइन्दादेखि त्यो नहोस् भन्नको लागि नै जनताले, आम नेपाली नागरिकले यो 2/3 मत दिएर पठाएको सरकार हो यो, होइन? र सरकारलाई पनि क्ल्यारिटी छ जस्तो मलाई लाग्छ है। उसको इन्टेन्सनमा चाहिँ अझै पनि आजको दिनसम्म चाहिँ मैले कुनै पनि खोट देखेको छैन, होइन? उसको इन्टेन्सन क्लियर छ र नागरिकको माझबाट पनि, जनताको माझबाट पनि त्यो अपेक्षा एकदमै असाधारण छ, भेरी मच।
अब यो अपेक्षा भन्दा पनि मलाई चाहिँ केसम्म लाग्छ भने हुनुपर्ने यस्तै हो नि त।
एक्ज्याक्टली।
अनि अब कार्यभार सम्हालिसकेपछि त काम त भोलिपल्टै अथवा त्यही दिनबाटै सुरु गर्नुपर्ने होइन त?
होइन, हामी एउटा सामान्य संस्थामा सामान्य रोजगार गर्दै गर्दा होइन, एज सिम्पल एज लाइक कुनै रेस्टुरेन्टमा वेटर भएर काम गर्नु अथवा कतै शिक्षक पेसा गर्नु अथवा कुनै डक्टर, वैज्ञानिक, जे जस्तो खालको पेसा अपनाए पनि हामीबाट के अपेक्षा राखेको हुन्छ कम्पनीले जसले हामीलाई हायर गर्छ। अहिलेको सरकार पनि त हायर्ड गभर्मेन्ट नै हो नि होइन, एट सम एक्सटेन्ट हामी त्यसरी पनि भन्न बुझ्न सक्छौँ नि त।
हायर्ड हो।
त्यो त उसको टार्गेट त मिट गर्नु पऱ्यो नि त होइन। जस्तो सेल्स रिप्रेजेन्टेटिभहरूलाई प्रेसर हुन्छ नि, यो सेल्समा काम गर्ने साथीहरूलाई थाहा होला बेटर होइन, मैले त गरेको छैन बट मैले सुनेको छु, टार्गेट मिट गर्ने एउटा प्रेसर हुन्छ होइन।
यति टार्गेट पुऱ्याउनुपर्छ भनेर।
यति आजको दिनभरिमा अथवा एक हप्ताभित्रमा यतिवटा सामान लाइक यति सेल्सको टार्गेट भन्ने त हुन्छ नि त। यो सरकारलाई जनताले एउटा टेन्टेटिभ टार्गेट त दिएको, तर के भयो भने सरकार गठन भएसँगै सरकारले आफ्नो टार्गेट आफै सेट गर्यो। 100 दिनमा 100वटा काम भनेर 100 बुँदे कार्यसूची जब रिलिज गर्यो,
त्यो आफूले आफूलाई दिएको प्रेसर पनि हो कहिलेकाहीँ।
हो त्यो हुनुपर्छ है। त्यो एउटा निष्ठावान अथवा म केही गरेर देखाउँछु भन्ने सोच भएको व्यक्तित्वको उपज हो, परिणाम हो नि त, त्यो गर्नु परेन
मान्छेले चेकलिस्ट बनायो भने न अनि त्यसपछि डेली यो भयो यो भयो यो भयो भन्दै होइन।
भन्छ है। हामी सामान किन्न जाँदा पनि चेकलिस्ट बनाउँछौँ अथवा वर्षभरिको लागि पनि चेकलिस्ट हुन्छ, त्यो बिचमा घुम्न जाने, अरू काम गर्ने, प्रोडक्टिभ यताउता, मेजरली त्यो माहौल हो होइन। त्यही भएर गभर्मेन्टले पिपलको प्रेसर पनि फिल गरिरहेछ होइन, तर गभर्मेन्टले आफूले आफैलाई प्रेसराइज पनि गरिरहेछ होइन। मलाई लागेको है, आजसम्म मैले अब्जर्भ गरेको एक महिना भएको छ, अब यति छिटै यो सबै कुराहरूमा लाइक डिसिजन गर्नु, लाइक यति छिटै यो कुराहरूमा चर्चा गर्नु कतिको उपयुक्त होला नहोला, तर पनि जस्तो देखिरहेछ, जुन सिनारियो देखिरहेछ, होप it continues है, यो पेस यो स्पिड नघटोस्, म त के भन्छु अझै बढोस्। किनभने हाम्रो देशमा प्रजातन्त्र खासमा 2007 सालमा आएको थियो है। 7 सालदेखि अहिले हामी 82 साल 83 सालमा छौँ है। यो भनेको झन्डै 70 वर्षको पिरियड हो। यो 70 वर्षमा फड्को मारिसकेको हुनुपर्थ्यो हाम्रो जस्तो सानो देशले है। भौगोलिक दुविधा छ होइन, भूगोलले हामीलाई त्यति धेरै साथ दिन्न भन्छौँ हामीले, तर हाम्रो जस्तो भूगोल भएको देशहरूमा पनि कायापलट भएको उदाहरणहरू त छन् नि त होइन। त्यो विल पावरको कुरा हो होइन। त्यसमा ब्लेम गर्न पर्यो भने त जसलाई जे ब्लेम गरे पनि भयो होइन, तर मोस्टली आफ्नो माइन्डसेट, आफ्नो इन्टिग्रिटी र आफूले कसरी आफ्नो काम गर्ने, आफूलाई कसरी पर्फर्मेटिभ बनाउने, मेन कुरा त त्यो हो नि त। त्यही भएर चाहिँ यो त्यसरी फिल गरेको। पिपलले पनि यो एक्सपेक्ट गरेको थिएन, यत्तिको अपेक्षा पनि होइन, अपेक्षा छ, जनअपेक्षा असाधारण छ अफकोर्स, तर we being Nepali people होइन, हामीलाई थाहा छ नि त कसरी काम भइरहेको थियो अहिलेसम्म र कति what to expect from the upcoming government भन्ने कुरा त we know it होइन। अनि तर पनि के गर्यो गभर्मेन्टले भने पिपलको एक्सपेक्टेसन भन्दा पनि एक स्टेप अहेड गएर आफ्नो एक्सपेक्टेसन उसले आफैले सेट गर्यो। That's what good leaders do.
Okay. अनि यिनीहरू सरकारमा आएदेखि नै, यिनीहरूको कार्यभार सुरु भएदेखि नै सबभन्दा पहिलो काम त धमाधम अरेस्टको भयो होइन,
उसको बाचामै थियो होइन।
जेलहरू हाल्ने। सुरुमा हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हालियो, त्यसपछि यो यति फास्ट काम गर्ने जुन छ नि, के भन्छ, सुदन गुरुङ हाम्रो गृहमन्त्री, उहाँको यो पुरानो फ्रस्ट्रेसन हो कि के तरिकाले हो, एकदम धमाधम भोलिपल्टैबाट सुरु भएको थियो नि यो, के लाग्छ यो चिजमा चाहिँ?
होइन, यो व्यक्तिगत रेसिपी, यो पर्सनल बायस चाहिँ मैले देख्दिनँ होइन। यो हाम्रो देशमा हुँदै नभएको है, आजको दिनसम्म अथवा हिजोको दिनसम्म हुँदै नभएको कुरा चाहिँ विधिको शासन हो होइन, रुल अफ ल। ल छ, बट who follows it? कसको लागि कानुन छ होइन? There are so many elites, यस्तो खालको एउटा समाज छ होइन देशमा, जो आफूले आफूलाई कानुनभन्दा पनि माथि ठान्छ, जे गरे पनि हुन्छ भन्ने ठान्छ होइन। सायद नेपालको इतिहासमा पहिलोपटक होला कोही पूर्व प्रधानमन्त्री यसरी जेल जानु परेको।
होइन, म क्युरियस भएको चाहिँ के के कुरामा भने, जस्तो व्यथिति त हरेक चिजमा हरेक सेक्टरमा भएको थियो होला, सुरुमै केपी शर्मा ओलीज्यूलाई चाहिँ भित्र हाल्नुको कारण चाहिँ के?
ए, त्यो त म्यान्डेट, जनादेश, जनताले दिएको आदेश होइन। के को बेसमा इलेक्सन लडेको र जितेको?
जेनजी आन्दोलन।
इलेक्सन त यो सामान्य इलेक्सन होइन नि त, रेगुलर इलेक्सन त होइन नि त। आवधिक निर्वाचन भएको भए बेग्लै खालको नतिजा पनि आउन सक्थ्यो, बेग्लै खालको जनादेश पनि हुन सक्थ्यो। यो चुनाव भएकै जेनजी आन्दोलनको बलमा थियो, जेनजी आन्दोलनको मागै थियो र त्यो जेनजी आन्दोलनमा पनि जे नसोचिएको घटना भयो, जे हुनु नपर्ने कुराहरू भयो, त्यसको पनि कारवाही तुरुन्तै हुनुपर्छ भन्ने एउटा माग थियो। मलाई लाग्छ पहिलो मागै त्यही थियो। हालाकि सरकारले त्यो मुद्दालाई कन्टिन्यू गर्न सकेन, अहिले उहाँहरू दुवैजना थुनामुक्तै हुनुहुन्छ होइन। तर मलाई के लाग्छ,
कस्तो थुनामुक्त हो कि अझै पनि चार्ज त लागिरहेछ तर बेलमा निस्केको होला कि के हो?
एटलिस्ट थुना चाहिँ मुक्त हुनुहुन्छ, थुनामा चाहिँ हुनुहुन्न होइन। तर केस क्लोज भएको छैन, it's not the end of the show still होइन।
चार्ज त छ।
अब यो फर्दर यो मुद्दामा अथवा अरू कुनै मुद्दामा यो कसरी अगाडि बढ्छ, कसरी डेभलपमेन्ट हुन्छ भन्ने कुरा त हेर्न बाँकी नै छ होइन। सरकारको पनि आफ्नो केही रणनीति होला, स्ट्राटेजिजहरू होला होइन। अब त्यो सरकार चलाएर बसिराखेको मान्छेलाई तिमी हामी सामान्य सामान्य ज्ञान भएको, हामी त सामान्य ज्ञान त हो नि होइन, जनरल नलेज जीके ले कति विश्लेषण गर्न सुहाउला नसुहाउला त्यो बेग्लै पाटो भयो होइन। जस्ट यो समाचारमा आएका कुराहरूमा टपिकमा डिस्कसन मात्रै गर्न खोजेन हो हामीले होइन। तर थुनामुक्त चाहिँ हुनुभयो उहाँहरू दुवैजना, त्यसमा सरकारको पक्षबाट केही कमजोरी भएको जस्तो पनि देखाइएको छ, देखिन्छ, देखाइएको पनि छ। मिडियाले त्यसै गरी नै अहिले न्यारेटिभ बनाइराखेको छ, सरकारको अलिकति कच्चापन, बालापन
बालापन मेन कुरा त त्यही चिजमा त थियो। चुनाव जित्दा बित्तिकैदेखिको हरेक राजनैतिक दलहरूले यङ छन्, बालापन छ, कच्चापन छ भन्ने कुरा।
हो छ होइन। त्यो आजसम्म पनि भनिन्छ, मलाई जहाँसम्म लाग्छ 5 वर्षभरि नै त्यो भनिन्छ होइन। किनभने छ नै पनि एक हिसाबले कुन मानेमा छ भने त्यस्तो सिजन्ड पोलिटिसियन्स त होइन नि त। अहिले क्याबिनेटमा हेऱ्यो भने कोही पनि व्यक्तिले पहिला क्याबिनेट हाँकेको त त्यहाँ एकजना हुनुहुन्छ, हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्छ शिशिर खनालज्यू होइन।
छैन।
त्यो बाहेक अरू कसैको पनि मन्त्रालय चलाउने एक्सपिरियन्स छैन।
छैन।
त्यो त राजकाज हो, त्यो भनेको त देश हाँक्ने हो। हामी परिवार चलाउन मुस्किल पर्छ होइन। परिवारमा भएको 4जना सदस्यलाई सान्त्वना दिलाएर होइन समग्रमा हुन्छ नि एउटै बाटो हिँडाउन त कति गाह्रो हुन्छ भनेपछि यो त 3 करोड नेपाली जनतालाई सँगै लान खोज्ने एउटा प्रयास हो होइन। त्यो अभियसली गाह्रो हुन्छ। तर त्यो भन्दै गर्दा फेरि कस्तो हुन्छ भने जब नियतमा क्ल्यारिटी हुन्छ होइन, तिम्रो इन्टेन्सनमा क्ल्यारिटी भयो र you follow the rule very wisely, त्यसपछि आउने आउटकम चाहिँ त्यति धेरै भेग हुँदैन कि
हो, बिग्रिँदैन त्यति साह्रो, सिक्दै जान्छ बिस्तारै, त्यति धेरै मिस्टेक हुँदैन।
होइन। तर मिस्टेक त हुन पायो। हामीले लिने लाइफ डिसिजनमा कति धेरै मिस्टेक्सहरू हुन्छन् भनेपछि यो राष्ट्र निर्माणको डिसिजनमा मिस्टेक्स हुन सक्छ, ब्लन्डर हुनु भएन होइन। देशै अर्काले लैदिने खालको मिस्टेक्स हुनु भएन, तर सामान्य मिस्टेक्सहरू त हामीले फेरि त्यसलाई करेक्सन गरेर अगाडि बढ्न पनि त सकिन्छ नि त भन्ने कुरा हो।
अनि हामी पछिल्लो पोडकास्टमा पनि अलिकति कुरा गरेका थियौँ कि अब यो जुन जियोपोलिटिक्स चलिरहेछ, इरान, युएसए, इजरायल, यिनीहरूको द्वन्द्वमा यस्तो समयमा हाम्रो सरकारले सब के भन्छ कार्यभार सम्हाल्दैछ भनेर हामी अब कसरी गर्ने हो, किनभने त्यो पनि त छ एउटा बिगेस्ट च्यालेन्ज भन्ने, त्यसलाई कसरी डिल गरिरहेछ नेपालले अहिले?
अनेस्टली त्यो नेपालको हातको कुरा नै होइन, होइन। त्यो स्वोट एनालिसिस गर्छौँ नि, strength, weakness, opportunity, threat, यो थ्रेटको कुरा हो, एक्सटर्नल एन्टिटी हो होइन, जो आफ्नो कन्ट्रोलमै छैन। नेपालले के गर्न सक्छ र यो वारलाई इन्फ्लुएन्स गर्नलाई होइन, केही पनि सक्दैन। यसबाट आउने आउटकमलाई चाहिँ कसरी आफ्नो देशमा यसको इम्प्याक्टलाई मिनिमाइज गर्ने भन्ने खालको पोलिसिजहरूमा काम गर्ने मात्रै हो होइन। अहिले हामीलाई मेजरली असर परेको यो वारले यो उसमा हो, फ्युलमा हो होइन, फ्युलमा हो।
फ्युल।
त्यसबाहेक त्यस्तो धेरै मेजर इम्प्याक्ट देखिँदैन, किनभने हामी जियोपोलिटिकली हेऱ्यो भने इन्डिया र चाइनाको बिचमा छौँ। इन्डिया र चाइनामा के हुन्छ त्यसले चाहिँ हामीलाई असर पर्ने बढी हो होइन, धेरै जसो असर चाहिँ त्यसरी पर्छ। अब ठ्याक्कै त्यस्तो खालको मिनिस्ट्री लेभलको डिसिजन्सहरू अथवा पोलिसी लेभलमा केही चेन्जेसहरू चाहिँ मैले अब्जर्भ चाहिँ गरेको छैन होइन। मलाई जहाँसम्म लाग्छ अहिलेको सरकार चाहिँ इन्टरनल गन्दगी जुन छ नि, इन्टरनल फोहोर जुन छ नि, यसलाई चाहिँ पहिला सर्ट आउट गर्नुपर्छ। कस्तो हुन्छ भने जियो पोलिटिक्समा के हुन्छ, गोल के हुन्छ कन्ट्रीको भने म पनि यो जियो पोलिटिक्समा अब्बल साबित हुनुपर्ने छ होइन। सबैको गोल त्यही त हो नि होइन। हामीले as a country, as a पर्सनको रूपमा सोचौँ न, 190, 200 चान्चुन 200 जना, 200वटा देश, 200 जना व्यक्तिहरूको कम्पिटिसन न हो यो पनि। कसैसँग मिलेर कसैसँग झगडेर कसरी अगाडि बढ्ने भन्ने कुरा न हो। त अल्टिमेट के गोल के हुन्छ भने अब्बल हुने, आज कतिौँ स्थानमा छौ त्यसलाई अलिकति अपग्रेड गर्दै लाने। एकैचोटि फर्स्ट हुने सम्भावना त छैन होला, तर पनि इम्प्रुभ त गर्न सकियो। कन्ट्रीले त त्यसरी सोध्छ, कन्ट्रीको लिडरसिपले पनि त्यसरी नै सोचिदिनुपर्छ होइन। त्यसको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने first you become strong internally. आफ्नो देशमा आफ्नो आन्तरिक मामिलाहरू, आफ्ना आन्तरिक द्वन्द्वहरू, आफ्ना आन्तरिक समस्याहरू समाधान गरेर सम्पूर्ण देशको जनता नागरिकको सपोर्ट पायो भने अनि गभर्मेन्ट स्ट्रङ हुन्छ कि अरूसँग पनि निगोसिएट गर्न सकोस् होइन, विदेशीहरूसँग पनि निगोसिएट गर्न सकोस्। विदेशीहरू यो अब्भियस है, यसमा कुनै पनि त्यो ढाकछोप लुकाउने कुरा केही पनि छैन। शक्तिशाली राष्ट्रले कमजोर राष्ट्रलाई आफ्नो इन्फ्लुएन्स गर्न खोज्छ नै खोज्छ। यो हाम्रो समाजमा पनि देखिन्छ, यो समाजमा पनि देखिन्छ।
राष्ट्रको मात्रै होइन, यो त मानव ऊ नै हो क्या,
यो it's a human nature होइन, बिङ अ ह्युमन।
human feature.
राष्ट्रलाई हामीले एज अ ह्युमन नै हेर्नुपर्छ, किन राष्ट्र ह्युमनले चलाउने न हो अल्टिमेटली। अहिले हाम्रो देश कसले चलाइरहेछ? बालेन्द्र शाहले, he is a human being होइन, गर्न खोज्छ नै खोज्छ। तर तिमी त्योसँग डिल गर्नको लागि होइन, त्योसँग डिप्लोमेटिक हुनको लागि चाहिँ पहिला के हुनु पर्यो भने पहिला आफ्नो पिपल्स म्यान्डेट चाहिँ स्ट्रङ लिएर आउनु पर्यो। भोलि मैले कुनै डिसिजन लिएँ, फर इक्जाम्पल अब यो केही सिप लागेन, हाम्रो देश वारमै जानुपर्ने भयो भनेर अहिले प्रधानमन्त्रीले डिक्लेयर गर्यो भने तिमी जान्छौ? तिमी विश्वास गर्छौ? अहिले जति सपोर्ट गरे पनि त्यो गभर्मेन्टलाई गर्दैनौ नि। तर होइन, त्यो दिन कहिले पनि नआओस् होइन, मैले जस्ट एउटा इक्जाम्पलको रूपमा भन्न खोजेको। तर देशमा आन्तरिक जति पनि समस्याहरू छन्, कलहहरू छन्, साना साना इस्युजहरू छन् होइन, हाम्रो त छन् नि त, यो वर्गको समस्या छ, जातको समस्या छ। धन्न हाम्रो देशमा धर्मको त्यति ठुलो समस्या छैन अहिलेको दिनसम्म होइन, तर समस्याहरू त छन् नि त होइन। भेगको समस्या छ, पहाडी भेगको आफ्नै समस्या, हिमाली भेगको तराईको आफ्नै समस्याहरू छन् होइन। अब हामी ल्यान्डलक कन्ट्री भएर त्यसको आफ्नै समस्याहरू छ, हामी इन्डिपेन्डेन्ट हुन सकेको छैनौँ, हाम्रो 70 to 80% import इन्डियाबाट हुन्छ, त्यसको आफ्नै समस्याहरू छन्। यिनी समस्याहरू समाधान भयो, देश अलिकति एक लेभलमा इन्डिपेन्डेन्ट भयो र त्यहाँको जनताहरूले चाहिँ आफ्नो फ्रिडम, रियल फ्रिडम एक्सर्साइज गर्न पायो भने त अब भोलिको दिनमा गभर्मेन्टले लिएको डिसिजन चाहिँ सपोर्ट गर्न सक्छ नि त, होइन? हो, त्यो जियो पोलिटिक्समा आफूलाई अब्बल साबित गर्नको लागि फर्स्टमा इन्टरनल इस्युजहरू चाहिँ क्लियर आउट हुनुपर्छ, सल्भ हुनुपर्छ, एटलिस्ट पनि नोटिस्ड हुनुपर्छ भन्ने कन्सेप्ट नै हो। त्यही भएर मलाई जहाँसम्म लाग्छ, अहिलेको अवस्थामा अहिलेको सरकारले के गरिरहेछ भने नेपालमा रहेका विद्यमान समस्याहरू, थोरै छन् समस्या है, 30-40 वर्षदेखि चलिआएका समस्याहरू, जरा गाडेर बसेका समस्याहरू, विद्यमान समस्याहरूलाई चाहिँ समाधान गर्ने पहिला, होइन?
समस्या।
र त्यति गरिसकेपछि बल्ल मात्रै इन्टरनेसनल पोजिसन उसले सेट गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ है।
अनि अहिले चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि पावरमै आएका मान्छेहरू पनि कानुनको घेरामा बाँधिएका छन्, होइन? जस्तो हाम्रो गृहमन्त्रीकै कुरा गरौँ, सुदन गुरुङ। तर पनि मान्छेहरूले मतलब हुन्छ नि आफ्नो स्वार्थको लागि आफ्नो के भन्छ त्यसलाई, यिनीहरूको एउटा टर्म थियो नि, टर्मिनोलोजी के अरे त्यो के को राजनीति भन्छ अरे,
स्वार्थको राजनीति होइन,
समथिङ एउटा नाम छ कि के को राजनीति गरे यिनीहरूले भन्ने हुन्छ नि। सुरुमा केपी शर्मा ओलीले जेल हाल्ने बेलामा नै के को राजनीति गरे भन्दै थियो, मैले ठ्याक्कै प्रतिशोधको राजनीति।
प्रतिशोधको राजनीति
यदि प्रतिशोधको राजनीति नै गरे भएपछि चाहिँ सुदन गुरुङलाई त्यसरी मतलब हुन्छ नि त्यहाँबाट पदबाट सस्पेन्ड गर्नु थोरै समयको लागि भए पनि त्यस्तो त नहुनुपर्ने, यत्रो पावरफुल भइसकेपछि त, होइन?
होइन होइन, सुदन गुरुङले त आफू आफ्नो नैतिकता देखाएर राजीनामा दिएको।
ए आफै नै गरेको होइन, मतलब पार्टीले गरे त होइन?
अफकोर्स होइन, सुदन गुरुङलाई होइन, उसले त उसले आफ्नो नैतिकता, आफ्नो नैतिक धरातलमा बसेर गृहमन्त्री जस्तो पोजिसनमा भइसकेपछि यत्रो प्रश्न आइसक्दा म माथि छानबिन हुनुपर्छ र म माथि छानबिन हुँदै गर्दा छानबिन हुने निकायहरू त सबै गृह मन्त्रालयकै अन्डरमा आउँछन् नि मोस्टली,
ए ओके। हो।
होइन? मै गृहमन्त्री भयो भने त्यो छानबिन इन्फ्लुएन्स हुनसक्छ भनेर मार्ग प्रशस्त गरेको मात्रै त हो नि।
कहिलेकाहीँ त छानबिन गर भनेपछि पनि आफूभन्दा ठुलो मान्छे अब त्यसको अन्डरमा म काम गरिरहेको छु, त्यसले अब म मेरो छानबिन गर भनेपछि त अनि कहाँ राम्रोसँग छानबिन गर्न सकिन्छ त नि।
हो, फेरि यो सामान्य सरकार होइन, यो सरकारै असाधारण छ, होइन? यो नेपालको यो प्रजातान्त्रिक इतिहासमा पहिलोपटक यत्रो म्यान्डेट लिएर आएको सरकार छ नि त, होइन? त्यही भएर अब पार्टीबाट पनि परामर्श भयो होला, छलफल भयो होला, कस्तो खालको कुराहरू भयो होला शीर्ष नेताहरूमा, होइन? स्पेसली रवि लामिछाने, बालेनदेखि लिएर अरू राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारीहरू, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा अनुशासन विभाग पनि छ, होइन? यो सबै कुराहरूले कस्तो खालको सजेसन दियो, अल्टिमेटली गृहमन्त्रीज्यूले चाहिँ आफ्नो नैतिकताको आधारमा राजीनामा दिनुभएको हो। मलाई जहाँसम्म लाग्छ he will be back. म त्यति I vibe that है।
भनेपछि समान रूपमा कारबाही भइरहेछ जो जो भागीदारी थिए। त्यसो भए अहिलेको सरकारले सबैलाई जनालाई समान रूपमा कारबाही गरिरहेछ, त्यसमा कुनै भेदभाव छैन।
एकदम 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 एकदम, किनभने हामी चुनावी सिरिजको निर्वाचन सिरिज थियो नि त हाम्रो, इलेक्सन सिरिजको बेलामा पनि बेला बेलामा कुरा आउँथ्यो नि त, के छ नि त विद्यमान समस्या नेपालमा भन्दा एउटा मेजर समस्या भनेको दण्डहीनता हो कि। त्यही अघि मैले भने जस्तो the rule of law must apply to each and every citizen of Nepal है। राष्ट्रपति पनि नेपालको नागरिक हो, प्रधानमन्त्री पनि नागरिक हो, गृहमन्त्री पनि नागरिक हो, तिमी पनि नागरिक हौ, म पनि नागरिक हो। मलाई कुनै एउटा केस लाग्छ भने एक्ज्याक्ट केस त एभ्रीबडीलाई लाग्नु पर्यो। उनीहरू चाहिँ एलिट्सहरू हो, उनीहरू चाहिँ सर्वोच्च पद धारण गरेको व्यक्तित्वहरू हो भन्दैमा उनीहरूलाई कानुन नै नलाग्ने, उनीहरू कानुनभन्दा माथि हुनुपर्ने त होइन नि त। त्यो त हाम्रो संविधानले त्यस्तो परिकल्पना त गरेको छैन नि त। हो, संविधानको पूर्ण रूपमा इमान्दार भएर कार्यान्वयन गर्ने हो भने चाहिँ you're right, everybody should face this kind of scenario.
अनि
एउटा इक्जाम्पल हो।
त्यसपछि अरेस्ट गर्ने धमाधमपछि हाम्रो अलि धेरै कामहरू त भइरहेको थियो, तर हाम्रो सरकारबाट अर्को एउटा ठुलो भयो हाम्रो सुकुम्बासी बस्ती।
एकदम।
पहिल्यैदेखि अड्केर बसेको थियो त्यो, होइन?
यो अब हाम्रो प्रधानमन्त्रीज्यू मेयर हुने बेलामा पनि प्रयास गर्नुभएको र त्यो प्रयासमा चाहिँ केन्द्रीय सरकारबाट सहयोग नभएको, असहयोग भएको त्यस्तो खालको एउटा सिनारियो थियो, होइन? फेरि कस्तो भने अहिले सरकारले जस्तो खालको रिजनिङ दिइराखेको छ, होइन? यो सरकारले दिइराख्नुपर्ने रिजनिङ पनि होइन नि त। यस्तो खालको ऱ्यासनल सरकारले भन्दै हिँड्नुपर्ने पनि होइन, किन it's a known thing है। सुकुम्बासी बस्ती स्पेसली काठमाडौँ भ्यालीमा चाहिँ कहाँ बसेको थियो भन्दा नदी तटमा बसेको थियो, होइन? कुनै समयमा अदालतले पनि फैसला गरेको कुरा, कानुनमै पनि लेखेको कुरा, नदी तटहरूमा चाहिँ बस्नु हुँदैन। हाम्रो भूगोल, हाम्रो पहाडी भेगको इलाकामा चाहिँ कस्तो हुन्छ भने बर्खायाममा खहरे खोला भन्छौँ नि हामी, उर्लेर आयो भनेपछि बाढी कहाँ कहाँ छिर्छ थाहा छैन, होइन? घर ध्वस्त हुन्छ। मलाई जहाँसम्म लाग्छ यो सुकुम्बासी हटाउँछु भन्दा पनि अब आज वैशाख हो, जेठ असार साउन, होइन, 3 महिनामा फेरि बाढी छिर्छ, होइन?
धेरै छैन
मलाई चाहिँ के लाग्छ भने सरकार फेरि भोलि रेस्क्यु गर्नलाई इन्गेज हुन नपरोस्, सरकारको अरू पनि काम छ,
हो।
प्रोएक्टिभ भएर काम गरेको जस्तो लाग्छ क्या मलाई। आजको दिनसम्म, हिजोको दिनसम्म हाम्रो सरकार जहिले पनि रियाक्टिभ भएर काम गर्थ्यो। कुनै सिचुएसन आयो अनि यसमा कस्तो खालको रियाक्सन दिने, कस्तो खालको रेस्पोन्स गर्ने भन्ने खालको तरिकाले काम गर्दै आइराखेको थियो।
उही हाम्रो पालीमा पहिले पहिले वैशाख जेठमा केही पनि तरकारी फल्दैन भनेर हामीले सबै तरकारीहरू सुकाएर राख्थ्यौँ नि।
हो, त्यो प्रोएक्टिभ डिसिजन हो नि त। प्रोएक्टिभ भयो किन त्यो एन्टिसिपेट गर्यो नि त, यस्तो हुनसक्छ है। पहिला एन्टिसिपेसन भयो, यस्तो हुनसक्छ, किन हुनसक्छ, विगतको 20 वर्ष 30 वर्ष पल्टाएर हेर, हरेक वर्ष भएकै छ नि त।
हो।
अब त्यसमा फेरि के डिस्कसन जरुरी छ त भने, होइन? हो भने अब के गर्ने त्यसको समाधान? कम्तीमा पनि स्थानान्तर गरेर, होइन, त्यहाँबाट इभ्याकुएट गरेर कतै लगेर त राख्नु पर्ला। त्यो त भोलिको दिनमा बाढी छिर्यो भने पनि गर्नुपर्ने त्यही हो, नछिर्दै गऱ्यो भने त कम्तीमा पनि त्यति बेलामा ज्यान जोगाउने मात्रै ध्येय हुन्छ, होइन? होइन, जनधन भन्छ नि, त्यो बेलामा चाहिँ बाढी छिरेको अवस्थामा चाहिँ जन जोगाउने मात्रै ध्येय हुन्छ। अहिलेको अवस्था भयो भने त जन र धन दुवै जोगाउन सक्ने सिनारियो त ब्युटिफुल सिनारियो छ। त्यो माइन्डसेटले चाहिँ यो डोजर चलेको हो भन्ने चाहिँ मैले बुझ्छु, होइन? र सँगसँगै अब सुकुम्बासीको नाममा त्यहाँनिर अपचलन पनि भइराखेको थियो, होइन?
हुकुमबासी।
इन्क्रोचमेन्ट, हुकुमबासी, होइन? कस्तो राम्रो नेपालीहरूले जाने है टर्मिनोलोजीहरू, हुकुमबासी।
नयाँ नयाँ आइरहेको हुन्छ।
हुकुमबासीको पनि व्यापक बिबिकी थियो। भेरी रेयरली त्यहाँ रियल सुकुम्बासी थियो, मोस्टली हुकुमबासी नै थियो।
अब कतिको ट्रु हो सुन्नमा त आइरहेको थियो, सुकुम्बासी टोलमा मेयर धरी थियो अरे हौ।
एकदम
I don't know it's true or not, होइन? तर अचम्म।
होइन, सुकुम्बासीकै भिक्टिमले भनेको कुरा हो यो होला, किनभने त्यो लोकलाइज्ड एरिया हो नि त। त्यो गभर्न गर्ने नै उसको आफ्नै एउटा मेकानिजम छ कि त्यो कुनै रियल सुकुम्बासी अथवा सुकुम्बासी बस्तीमा कसैले तिमी हामी जस्तो अथवा कोही बाहिरबाट गएको मान्छेले भाडामा कोठा लिएर बसिराखेको छ, तिमी त्यसलाई सोध्न जाऊ तैँले भाडा कसलाई तिर्छस् भनेर, he will never reveal the name. त्यो आफ्नै संरचना छ क्या त्यहाँनिर जकडिएको, हो, छुट्टै छुट्टै प्रान्त छ त्यहाँ है।
छुट्टै देश छ त्यहाँ होइन, प्रान्त।
त्यो सिनारियो हो नि त होइन। अनि अब अहिले क्रिटिसिजम पनि भइराखेको छ सरकारको, अभियस हुने पनि भयो, यत्रो सर्ट नोटिसमा, यस्तो सर्ट नोटिसमा यो अमानवीय कार्य गर्यो सरकारले होइन भन्ने खालको कुराहरू चर्चाहरू चलिराखेको छ। तर मलाई चाहिँ के लाग्छ भने यो एउटा स्ट्राटेजी हो, सोची सम्झिएको चाल हो होइन सरकारको पनि। सरकार पनि अब सरकार त मोस्ट पावरफुल नै हो नि देशमा, को छ र त्योभन्दा पावरफुल होइन, त्यो माथि अहिलेको सरकार।
अझ त्यही माथि अहिलेको सरकार।
अब कति कति टाइम दिनुपर्ने थियो, महिना दिनको, र त्यो महिना दिनको टाइममा सरकारले सोचे जस्तै सुकुम्बासी हुकुमबासी आफै छुट्टिन्थ्यो होला कि त्यहाँ अरू राजनीतिक चलखेलहरू हुन्थ्यो होला? अदालतमा मुद्दा परिदिएको भए के हुन्थ्यो? सरकारले यो भत्काउन यो अहिले जे गर्यो यो अचिभमेन्ट नै हो है। यो एउटा मुद्दा परेको भए यो सब रोकिन्थ्यो, अदालतले आदेश दिइदिएको भए, रोक्दे भनेको भए सकिन्थ्यो। अदालतले त्यति भन्नु अगाडि नै सबै सक्यो,
क्लिन भइसक्यो है त्यहाँ है।
भइसक्यो होइन। त्यसरी पनि लिनु पर्ला। अनि फेरि रियल सुकुम्बासीलाई सरकारले कसरी ट्रिट गरिराखेको छ भन्ने कुरा पनि त इम्पोर्टेन्ट हो नि त। Are they really being treated fairly? Of course yes. सुविधा सम्पन्न छन् छैनन् अहिलेको लागि, बट फेयर ट्रिटमेन्ट भइराखेको छ। एउटा ट्रमा अब भयो मान्छेलाई, तर त्यो अहिलेसम्मको यो 30-35 वर्षको फोहोरी राजनीतिको उपज हो जो जनतैले भोग्नुपर्छ। They were also the part of the country होइन, सिटिजन, उनीहरूले पनि भोगे, तर फ्युचर पनि हेर्नु पर्ला नि त
तर एक तरिकाले त भन्ने हो भने त उनीहरूले आफैले खुट्टामा बञ्चर हाने भन्छन् नि, आफैले बञ्चर हाने, त्यसैलाई भोट देऊ पहिले, अनि दुःख पाइँदैन त नि।
होइन। अब बाध्यता पनि उनीहरूको फेरि आफ्नै पीडा छ। यसपालि दिएनन् नि, यसपालि दिएनन् नि, यसपालि they were very clear, हामीले यसलाई भोट दियौँ भने भोलि डोजर लिएर आउँछ, they were clear. तर त्यो डोजरले मेरो झुपडी मात्रै भत्काउँदैन, हुकुमबासीको 5 तले बिल्डिङ पनि भत्काउँछ।
पताउँछ।
रियल सुकुम्बासीलाई एउटा के पनि थियो भने मेरो झुपडी भत्के भत्कियोस्, तर त्यो हुकुमबासीको 5 तले बिल्डिङ पनि भत्किनै पर्छ भन्ने खालको माइन्डसेट चाहिँ एउटा त्यो खालको अप्रोच चाहिँ उनीहरूको पनि थियो।
एउटा भिडियो हेरेको थिएँ मैले, एउटा बुढी आमाले भन्दै हुनुहुन्थ्यो नि त, बालेन बाबुले
हो, जहाँ लैजानुहुन्छ जान्छौँ होइन।
जान्छ
अब त्यो हो पनि त्यही होइन। सुकुम्बासी बस्ती भनेको छ, 6-6 तला 7-7 तलाको बिल्डिङ ठडाएको छ होइन। अनि
सबै भत्क्यो है।
एभ्रिथिङ गन, एभ्रिथिङ गन।
यो मलाई त कहाँ कता कता नायक मुभी जस्तो लाग्छ, त्यसमा पनि एउटा सिन छ नि,
स्लम
स्लममै जान्छ नि सुरुमा।
हो, स्लम एउटा ठुलो समस्या हो देशको लागि, स्पेसली क्यापिटल सिटीको लागि। अनि फेरि यो अहिले काठमाडौँको लागि मात्रै भएको होइन, यो एउटा नजिर हो, एउटा इक्जाम्पल हो, यो देशभरि हुनेवाला छ।
अरू जिल्लाहरूमा पनि भइरहेछ यो सुकुम्बासी बस्तीहरूमा निगरानी राख्ने के कसो भइरहेछ भन्ने कुरा अरू अरू जिल्लाहरूमा के?
के त त्यो खासमा स्थानीय तहको काम हो है, लगत सङ्कलन गर्ने, को सुकुम्बासी हो को होइन भन्ने कुरा छुट्याउने, अनि त्यसमा कसरी व्यवस्थापन गर्न सकिन्छ। अहिले काठमाडौँको मेजर पर्पोज चाहिँ त्यही है, नदी तटीय क्षेत्रमा रहेको बस्तीहरू चाहिँ खाली गर्ने पर्पोज मात्रै हो खासमा। तर यस्तो सुकुम्बासी जो राम्रो ठाउँमा बसेको छन्, जहाँ कुनै पनि प्राकृतिक प्रकोपको जोखिम छैन, उनीहरूलाई चाहिँ रियल र फेक आइडेन्टिफाई गरेर त्यही ठाउँमा जहाँ बसिराखेका छन् त्यसकै पूर्जा दिने भन्ने पनि कुरा छ नि त। गर्नुपर्ने पनि त्यही नै हो कि। सुकुम्बासी व्यवस्थापन गर्नलाई तरिकाहरू यही दुई तिनवटा छन् क्या, कि जहाँ बसिराखेको छन् त्यही बस्न दिने तर व्यवस्थित गरिदिने होइन, कि स्थानान्तर गर्ने उनीहरूलाई।
अब योपालिको सिचुएसनमा त स्थानान्तरण गर्नै पर्ने थियो, किनभने नदीको छेउमा रिस्की थियो नि त।
यो स्पेसली यो काठमाडौँको। अनि अब भोलि अब आउने बर्खाको बाढीले त जे पनि गर्न सक्थ्यो, गरेको हो।
कि
Last year 2 years back huge थियो सिचुएसन।
त गऱ्यो भने पनि विदेश भ्रमणमा जानु पर्यो प्रधानमन्त्री होइन, इग्नोर गर्नलाई।
एक्ज्याक्टली, त्यो 2 इयर्स ब्याक होइन।
भनेपछि रियल सुकुम्बासीहरू जुन छन् तिनीहरूलाई चाहिँ अहिलेको यो सुकुम्बासी बस्ती हटाउने चाहिँ राम्रै लागिरहेछ, के लाग्छ?
उनीहरूलाई राम्रो लागिरहेको छ, किन राम्रै लागिराखेको जस्तो खालको समाचारहरू देख्न पाइएको छ होइन। कतिपय अब कोही कोही कतिपय कुराहरूमा असन्तुष्ट हुन पनि सक्छन् होइन, छन् पनि देखिन्छ। तर के हो भनेपछि सुकुम्बासीको अधिकार छ, संविधानले नै भनेको छ, उनीहरूले आफ्नो संविधानले भनेको आफ्नो अधिकार प्राप्ति हुनैपर्छ उनीहरूलाई, त्यसमा कुनै दुई मत छैन। र जहाँसम्म विश्वास छ अहिलेको सरकारले सुकुम्बासीको समस्या सदाका लागि समाधान गर्नेवाला छ, त्यस्तो खालको प्रतिबद्धता प्रधानमन्त्रीज्यूको स्ट्याटसबाट पनि देख्न सकिन्छ होइन। उहाँ बोल्नु त हुन्न होइन, तर स्ट्याटस नै काफी हुन्छ,
गर्नुहुन्छ भन्नुहुन्छ यार बुढी आमाले।
तर उहाँको स्ट्याटस नै काफी हुन्छ होइन। तर के हो भने यही अब आलोचकहरूले, आलोचना गर्नेहरूले चाहिँ के पनि भनिन्छ भने अमानवीय भयो, सरकारले अपराध गर्यो सुकुम्बासीप्रति भनिन्छ। मलाई चाहिँ के लाग्छ भने अपराध होइन है, असंवेदना पनि होइन, यो प्राविधिक त्रुटि हो। किनभने पेसमा काम गर्नुपर्ने छ, हाम्रो देशको सम्पूर्ण अवस्था त्यस्तै छ, हामीसँग हामी प्रविधिमा पनि अलिकति प्रविधिमा पनि कमजोर नै छौँ होइन। हरेक कुरा डिमोलिसन पनि त डोजरले भत्काएर भयो नि त, बम लाएर पड्काएको त होइन नि त होइन। त्यस्तो खालको प्रविधिमा छौँ हामी। अरू देशलाई हेरेर त हामी काइन्ड अफ ढुङ्गे युगमै छौँ भन्ने जस्तो होइन। तर सरकारबाट त्रुटिहरू भएको हो है, मिस्टेक्स र क्राइम को डिफ्रेन्स।
अहिलेको सरकारबाट
अहिलेको सरकारबाट केही त्रुटिहरू भयो भन्छु, हुन सक्यो, अलिकति तयारीमा कमी कमजोरी भयो कि। तर त्यो चाहिँ अघि मैले भने नि मिस्टेक्स हुन सक्छ क्या, त्यसबाट सिक्ने हो, त्यसबाट सिक्ने हो, सुधार्ने हो, अघि बढ्ने हो, नेभर लुकिङ ब्याक।
पायो, मिस्टेक्स हुन पायो, ब्लन्डर हुनु भएन। अनि त्यसपछि तातेको विषय भनेको अध्यादेश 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 भन्छन्। अध्यादेश भनेको के हो त खासमा?
अध्यादेशलाई अङ्ग्रेजीमा अर्डिनेन्स भन्छ है। यो आदेश नै हो, सरकारले जारी गर्ने एक प्रकारको आदेश हो जो पालना गरिनुपर्छ है।
तर कानुन सम्मानित हुनु पर्यो त्यो, कि मतलब संविधानमा लेख्या हुन्छ नि त्यो कानुन सम्बन्धित।
अफकोर्स संविधानमा मजाले लेखेको छ सरकारले अध्यादेश जारी गर्न पाउँछ भनेर लेखेको छ त, कसरी गैर कानुनी काम हुन्छ यो? हुनै सक्दैन। कस्तो भने कुनै पनि कामलाई फास्ट ट्र्याकमा गर्नु छ भने चाहिँ सरकारले अध्यादेश जारी गर्छ। यो हामीले चुनावको बेलामा कुरा गरेको थियौँ नि, नीति बनाउने कुरा, नियम बनाउने कुरा, कानुन बनाउने कुरा। कानुन चाहिँ दुई तरिकाले बन्छ। एउटा विधेयक पेस गर्नु पर्यो जुन चाहिँ मेजरली सरकार थ्रु नै जान्छ है, कानुन मन्त्रालय थ्रु विधेयक जान्छ, तर त्यो विधेयक सरकारकै हुन्छ। सरकारलाई काम गर्नलाई कानुन चाहियो, एउटा स्पष्ट फ्रेमवर्क त चाहियो नि त कसरी काम गर्ने होइन। जसरी रोडमा हिँड्नलाई कानुन छ, यहाँबाट टर्न लिन मिल्छ, यहाँबाट लिन मिल्दैन, यो लाइट आयो भने रोक्नुपर्छ, यो भयो भने यो गर्नुपर्छ। तर सरकारलाई फिल भयो कि यो एउटा कानुन चाहिँ मेरो लागि बाधक छ मैले गर्न खोजेको कामको लागि है। सरकार जहिले पनि पोलिटिकली गाइडेड हुन्छ है, यो चाहिँ फ्याक्ट हो। फेरि सरकारका डिसिजनहरू मोस्टली पोलिटिकल डिसिजन्सहरू हुन्छन्। कस्तो भने उसले जनतासँग के बाचा गरेर आएको छ त्यो बाचा पुरा गर्नुपर्नेछ, त्यो बाचा पुरा गर्नलाई के काम गर्नु पर्यो, त्यो काम गर्नलाई कस्ता खालका कानुनहरू विद्यमान छन् र कुन अड्चन बन्छन्। अनि अड्चन भन्ने कानुनलाई हटाउन खोज्छ, नभएको कानुन थप्न खोज्छ। सरकारले गर्ने भनेको त्यही नै हो होइन। त्यसको लागि सरकारले दुईवटा तरिका अपनाउन सक्छ, कि त संसद चलिराखेको बेलामा संसदमा विधेयक टेबल गर्न सक्छ है। त्यो टेबल गर्यो भने त्यहाँ लम्बेतान प्रोसेस छ, म अहिले एक्सप्लेन पनि गर्दैन। त्यो प्रोसेस एक्सप्लेन गर्दैमा हाम्रो पोडकास्ट फेरि 2 घन्टाको हुन्छ होइन। I mean त्यति लामो प्रोसेस छ। जस्ट इमेजिन अलमोस्ट 2-3 महिना लाग्छ कानुन बन्न हो, र पनि अस्योरेन्स छैन त्यो कानुन बन्छ नै बन्छ भनेर। कहाँ गएर कुन चाहिँ संस्थाले अड्काइदिन्छ you never know है। हालाकि अहिले संसदमा सरकारकै पार्टीको बहुमत छ, तर पनि त्यो बहुमतले मात्रै पनि हुँदैन कि होइन। सरकारले टेबल गर्छ, संसदमा छलफल हुन्छ, त्यसपछि विभिन्न संसदीय समितिहरूमा जान्छ, त्यहाँबाट छलफल हुन्छ, संशोधन प्रस्ताव आउँछ, फेरि त्यसलाई रिभाइज गर्नु पर्यो, के चेन्ज गर्नु पर्यो, त्यसपछि फेरि संसदमाबाट पारित हुन्छ, त्यसपछि उपल्लो सदनमा जान्छ, माथिल्लो सदनमा, राष्ट्रिय सभामा, राष्ट्रिय सभाले पारित गर्नु पर्यो, अनि त्यसपछि कहिलेकाहीँ राष्ट्रिय सभाले पनि अध्ययन गरेर यसमा यो यो मिलेन फेरि सच्याउ भनेर पठाइदिन्छ। अनि सबै प्रक्रिया मिलिसकेपछि राष्ट्रपति कहाँ जान्छ र लास्टमा गएर राष्ट्रपतिले पनि यो भएन भनेर फर्काउने अवस्था हुन्छ, भएको छ है।
त्यत्रो प्रोसेस पछि पनि।
प्रोसेस जनताले भोलि रिजल्ट खोजिराखेको छ सरकारबाट होइन। अनि कसरी बनाउने कानुन? अनि सरकारले अर्को बाटो रोज्छ, जुन अध्यादेशको बाटो हो, जसमा चाहिँ के गर्छ, सरकारले आफूले कानुन बनाउँछ र त्यसलाई अध्यादेशको नाम दिन्छ र सिधै राष्ट्रपतिलाई यो मैले कानुन बनाएँ, यो कानुन जारी गरिदेऊ भनेर सिफारिस गर्छ। र संविधानले चाहिँ के लेखेको छ भने राष्ट्रपतिले usually normally in a good way सरकारले सिफारिस गर्यो भने चाहिँ राष्ट्रपतिले उसलाई जारी गर्छ, त्यो कानुनलाई जारी गरिदिन्छ भन्ने छ। तर अर्को ट्विस्ट के छ भने त्यो अर्डिनेन्स राष्ट्रपतिद्वारा जारी भइसकेपछि जब संसद फेरि सुचारू हुन्छ, 60 दिनभित्रमा त्यो संसदमा फेरि टेबल गर्नुपर्छ, संसदबाट सर्वसम्मत पारित गर्नुपर्छ, अनि त्यो फाइनल्ली पर्मानेन्ट ल बन्छ। होइन भने 60 दिनभित्रमा त्यति हुन सकेन भने त्यो कानुन आफै कोल्याप्स हुन्छ। तर है राम्रो अपर्च्युनिटी हो क्या यो कस्तो। तर जस्तो राष्ट्रपतिले अहिले के गर्नुभयो, जारी गरिदिनु भयो नि त अध्यादेश। त्यो अध्यादेशमा अब त्यसलाई बेस मानेर सरकारले अब डिसिजन्सहरू लिन्छ नि, त्यो लिइसक्यो है। अनि अब संसद सुचारू भयो, अनि संसदमा त्यो अध्यादेशलाई पेस गरियो पारित गर्नको लागि, संसदले पास गरेन, त्यो कोल्याप्स भयो, डजन्ट म्याटर, त्यसको बेसमा बनेको लिएको डिसिजनहरू उल्टिँदैन। त्यो चाहिँ राम्रो पक्ष छ अर्डिनेन्सको है।
ओके
त्यही भएर त्यो पक्षलाई हेरेर चाहिँ यो चाहिँ निरङ्कुश भनिन्छ है। अपोजिसनले जहिले पनि भन्ने नै हो है। इम्पोर्टेन्ट थिङ is that त्यो अर्डिनेन्सको, त्यो अध्यादेशको कन्टेन्ट के थियो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। त्यसले के आशय बोकेको छ, के गर्न खोजेको छ होइन, विध्वंस गर्न खोजेको छ कि कन्स्ट्रक्टिभ केही कुराहरू गर्न खोजेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन जान्छ क्या। त्यही भएर अब अहिले सरकारले झन्डै आधा दर्जन आठवटा अध्यादेश सिफारिस गर्यो राष्ट्रपति कहाँ। त्यो आठवटा मध्ये सातवटा राष्ट्रपतिले मजाले जारी गरिदिनु भयो, एउटा फिर्ता पठाइदिनु भयो र सरकारले फेरि जस्ताको तस्तै पुनरावलोकनको लागि होइन फिर्ता पठाउनु भएको थियो राष्ट्रपतिज्यूले, सरकारले जस्ताको तस्तै फेरि यसलाई सिफारिस गरेर पठाइदियो होइन। अब संविधान सम्मत चाहिँ राष्ट्रपतिले त्यसलाई जारी गर्नै पर्ने बाध्यता हुन्थ्यो, जारी गरिदिनु पनि भयो। 8वटा अध्यादेश जारी भयो है। त्यसमा सहकारीदेखि लिएर यो हाम्रो संसदीय परिषदको कुरादेखि लिएर विश्वविद्यालयका कुराहरूदेखि वन, धेरै कुराहरू कानुनी अडचनहरू थियो, त्यसलाई फुकाउने उद्देश्यले चाहिँ सरकारले यो गरेको। अब यसलाई
तर यो जति पनि अध्यादेशहरू जारी भइरहेछ यो डेभलपमेन्टमा भइरहेछ कि आज जस्तो लागिरहेछ होइन?
सबै कुरामा सरकारले आफ्नो फेभरेबल यस्तो हुन्छ, कस्तो हुन्छ भने म प्रधानमन्त्री, तिमी प्रधानमन्त्री, तिमीले काम गर्न खोज्यौ, सबै काम त तिमी आफै फिल्डमा उत्रेर गर्ने त होइन नि त, होइन? तिमीले त कसैलाई काम अराउँछौ नि त, तिम्रो लागि काम गरिदिने अर्को कुनै संस्था छ, त्यो संस्थामा कुनै पदाधिकारी छ नि त। तर त्यो मान्छे अर्कै पोलिटिकल्ली इन्फ्लुएन्स छ है, अरू कानुनी अडचन देखाएर के देखाएर काम टार्ने नगर्ने खालको प्रयासहरू गरिराखेको छ, जे पनि हुनसक्छ नि त। त्यस्तो खालको माहौल भयो भने अहिले के भयो भने एउटा इम्पोर्टेन्ट भनेको सार्वजनिक पदमा रहेका सार्वजनिक पदका लागि भएका नियुक्तिहरू है, कुनै एउटा नयाँ सरकार बन्यो भने नेपालमा लगभग 1500वटा पोजिसन्सहरू चाहिँ गभर्मेन्टले अपोइन्ट गर्छ कि, त्यो लोकसेवाबाट जाँदैन कि त्यहाँ है। जस्तो एम्बेसडर्सहरू गभर्मेन्टले अपोइन्ट गर्ने हो होइन, विश्वविद्यालयको कुलपतिहरू, उपकुलपति, कुलपति त प्रधानमन्त्री आफै भइहाले, उपकुलपतिहरू सरकारले अपोइन्ट गर्ने हो होइन। योजना आयोगको, हाम्रो अख्तियारको, संवैधानिक संस्थाहरूको यो सबैको योहरू चाहिँ अपोइन्ट हुने हो, कुनै परीक्षा लडेर आएर जितेर हुने होइन होइन। अनि सरकारले किन अपोइन्ट गर्छ भन्दा सरकारको फेभरमा काम गरिदियो, सरकारले गर्न खोजेको, सरकारको त राजनीतिक मुद्दाहरू छ नि, त्यो राजनीतिक मुद्दा अचिभ गर्नलाई काम गरिदियोस् भनेर सरकारले आफूलाई अपोइन्ट गर्ने हो होइन। तर त्यहाँ अरू नै दलको, विपक्षी दलको व्यक्तिहरू छ पहिल्यैदेखि भने he is not likely following your path नि त होइन। बालेन्द्र शाहले गरेको डिसिजन त्यो पदाधिकारीले आत्मसात गरिदिएन भने त रिजल्ट त देखिँदैन। कमजोरी कसको देखिन्छ? सरकारको, पदाधिकारीको कमजोरी त देखिँदैन नि त। अल्टिमेटली कुनै एउटा काम हुनु थियो, भएन, कसले गरेन त नि? सरकारले गरेन हो नि त अल्टिमेट। That's why गभर्मेन्टले चाहिँ त्यो नियुक्तिहरू गर्छ। अनि एउटा अहिले यस्तो अध्यादेश पेस भयो जसले चाहिँ के गर्यो भने 1500 जनाको पद एकैचोटि खाइदियो,
सरकारी कर्मचारी,
उच्च पदस्थ कर्मचारीहरू, आयोग नियोगहरूको, जस्तो विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरणको एमडी, म्यानेजिङ डिरेक्टर, महानिर्देशकको पद सरकारले अपोइन्ट गर्ने व्यक्ति हो कि त्यो कुनै एउटा प्रतिस्पर्धाबाट आउने व्यक्ति होइन। त्रिभुवन विश्वविद्यालयको उपकुलपति सरकारले नियुक्त गर्ने व्यक्ति हो, कुनै प्रतिस्पर्धाबाट आउने व्यक्ति होइन होइन। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर, त्यो पनि सरकारले नियुक्त गर्ने हो, त्यो प्रतिस्पर्धाबाट आउने कुरा होइन। यस्तो तमाम पोजिसन्सहरू छन् जुन 1500वटा पोजिसन्सहरू थियो, सबै त्यो अध्यादेशबाट एकचोटि त्यो अध्यादेशमा राष्ट्रपतिले सिग्नेचर गर्दा बित्तिकै अरू के पनि होइन है, कतै पत्राचार गर्नु परेन, राष्ट्रपतिले त्यो अध्यादेशमा जारी भनेर सिग्नेचर गर्यो, त्यो अध्यादेश राजपत्रमा प्रकाशित भयो, पद गयो।
अब त्यसमा के नयाँ नियुक्ति?
अब नयाँ नियुक्ति हुन्छ, अब नयाँ यो सरकारले नयाँ नियुक्ति गर्छ होइन। हो, यस्तो यस्तो प्रयोजनको लागि यस्तो मैले अध्यादेश किन आउँछ भन्ने कुरामा यति लम्बेतान गफ गरियो होइन। यस्ता प्रयोजनको लागि चाहिँ अध्यादेशहरू ल्याइने हो जुन फास्ट ट्र्याकमा हुन्छ। यही कानुन एउटा बुँदा हो, त्यो अध्यादेशमा पनि एउटा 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 धाराको एउटा उसमा छ क्या, एउटा बुँदामा एक लाइन हो त्यो। त्यसलाई रेगुलर पार्लियामेन्ट्री सिस्टमबाट टेबल गरेर ल्याउनु परेको भए 4-6 महिना 5 महिना हुने हो होइन, थाहा छैन, त्यही पनि त्यतिन्जेलसम्म बसिरहेको थियो नि त। तर अध्यादेशबाट के भयो, राष्ट्रपतिले त्यो अध्यादेशमा सिग्नेचर गर्यो, गरिसकेपछि त्यो अध्यादेश राजपत्रमा अङ्कित भयो, प्रकाशित भयो, that's the final सूचना, सक्यो।
तिमीलाई इन्डिभिजुअली त पदमुक्त भइस् पनि भनिदिनु परेन क्या अब। That's how ordinance works होइन।
त्यही भएर अध्यादेश अध्यादेश अध्यादेशमा यति आगो लागिरहेको रहेछ होइन।
एक्ज्याक्टली। त्यस्ता अरू तमाम अध्यादेशहरू, 8वटा अध्यादेश थियो होइन। सबभन्दा महत्त्वपूर्ण त यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश थियो होइन। यसलाई फेरि अर्को विषयमा छलफल गरौँला, कहिले छलफल गरौँला भने अब यो अध्यादेश पनि जारी त भइसक्यो। अब लगत्तै हुने राजनीतिक घटनाक्रममा चाहिँ अबको मुख्य भनेको चाहिँ प्रधान न्यायाधीशको नियुक्ति छ होइन। अहिले प्रधान न्यायाधीशको पद रिक्त अवस्थामा छ होइन, कायम मुकायम प्रधान न्यायाधीशले चलाउनु भइराखेको छ र अन्यहरू संवैधानिक आयोग जस्तो निर्वाचन आयोगमै पद रिक्तताको अवस्था छ होइन, यस्तो खालको अवस्था छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त को हुनेदेखि लिएर अब चाहिँ त्यो डिसिजन्सहरू धमाधम आउनेवाला छन् होइन। त्यसपछि एक्चुअलमा यो संवैधानिक परिषद के हो, यो कसरी नियुक्ति प्रक्रिया अगाडि बढ्छ भन्ने छलफल चाहिँ फेरि हामीले कन्टिन्यू गर्नुपर्छ।
धेरै छ होइन। योपालिको पोडकास्ट त खासमा चाहिँ के गर्नलाई थियो भनेपछि हामी कतै गएको छैनौँ है, हामी यहीँ छौँ, थोरै रेस्टमा थियौँ हामी होइन, हामी कतै गएको छैनौँ भन्नलाई हो। अनि भनेपछि काम धमाधम भइरहेछ,
एक्ज्याक्टली,
धमाधम।
धमाधम
के भन्छ, काग कराइरहेको छ, के भन्छ, के थियो अरे, पिना सुक्दै जान्छ भन्ने खालको पनि छ।
पिना सुक्दै जान्छ, भुक्ने कुकुर भुकिरहेको छ, हात्ती आफ्नो चालमा भन्ने जस्तो पनि होइन।
त्यसमा आलोचना दिने मान्छेहरू पनि धन्नै छन्।
होइन, आलोचना गर्नु नि पर्छ। कतिपय साना कुराहरूमा मैले नि आलोचना गर्छु, आत्मआलोचना मनमा गर्छु। म कतै पब्लिकमा बोलेको छैन होला, तर मलाई लाग्छ यस्तो चाहिँ नगरे भए हुन्थ्यो। तर त्यो इन्टेन्सनको कुरा हो, मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ इन्टेन्सनको कुरा हो कि।
तर योपालिकोमा नोटिस गरेछ के अरे, पहिलेको जस्तो उहाँले यस्तो भन्नुभएको थियो भने दोहोरी चल्थ्यो नि, त्यो चुपचाप
त्यो त अब हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूको आचरण नै त्यस्तै होइन। उहाँले एउटा इक्जाम्पल
चुपचाप छन् के, पुरै चुपचाप। मतलब आलोचना सानोतिनो मान्छेहरूको आम नागरिकहरूबाटको आलोचना त ल त्यो परै छोडिदियो, उच्च पदमा भएका मान्छेहरू, पूर्व पदमा भएका मान्छेहरूको आलोचनालाई जस्टिफाई गर्नु पनि किन परेको छ त कि
होइन, होइन, त्यो टाइम वेस्ट हो कि, टाइम वेस्ट हो।
है। अनि पहिले त दोहोरी चल्थ्यो नि त।
काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्छ होइन। अब यो ठ्याक्कै यो उखानको अर्थ त मैले बुझ्दैन, तर एक्ज्याक्ट अर्थ चाहिँ I don't know, but समग्रमा यो उखान एकदम प्रचलित उखान। त्यस्तो भइरहेको हुन्थ्यो नि त पहिला। के विषयमा मुद्दा छ, के छ जनताको एकदम मेजर समस्याहरूको बाल छैन होइन। उनीहरू आफ्नो लडाइँ, त्यो लडाइँ पनि फेरि मिडियामा देखिनलाई अटेन्सनको लागि मात्रै लडाइँ होइन। दिनभरि एकअर्काको लागि मिडियामा माइकमा चिच्याए चिच्याए कराए गाली गरे, साँझ फेरि एक ठाउँ भेला भए अनि अर्कै डिसिजन गरे, महाकाली बेचिदिए भने जस्तो कुरा के होइन। अझ देशमा ठुलो ठुलो हुने भ्रष्टाचारमा वास्तवमा खोतल्ने हो भने देशमा ठुला ठुला भनिएका भ्रष्टाचारहरू जुन काण्डहरू छन् नि, त्यसमा एउटा काण्डमा सबैको हात भेटिन्छ के, नत्र पोसिबल नै छैन कि।
छैन
विपक्षीले सहयोग नगरेर तिमी प्रधानमन्त्री भए पनि, त्यो बेलामा विपक्षीले सहयोग नगरेर प्रधानमन्त्री नै भए पनि त्यो काण्ड रच्न, एक्जिक्युट गर्न सक्दैन, त्यसबाट लाभ लिन सक्दैन थियो। विपक्षीले पनि साथ दिनु पर्थ्यो काण्डमा पनि। अहिले चाहिँ लगभग लगभग विपक्षी हराएकै अवस्था छ र मलाई जहाँसम्म लाग्छ सरकारलाई पनि कुनै काण्ड गर्नु चाहिँ छैन
छैन,
है।
काम गर्नु छ
त्यति चाहिँ हामी यो के भन्छ अरे बेनिफिट अफ डाउट, म चाहिँ बेनिफिट अफ ट्रस्ट। अस्ति एकजना कता एकजना राम्रै विद्वानले भनेको कुरा सुनेको थिएँ होइन, बेनिफिट अफ डाउट पनि नभनौँ न, बेनिफिट अफ ट्रस्ट भनौँ न, किनभने विश्वास गरेर दुई तिहाई दिएर पठाएको छ नि त, डाउट गर्ने कुरा त छैन नि त, ट्रस्ट गर्ने कुरा छ। केही समयलाई ट्रस्टमै हेरौँ।
भनेपछि अब तुरुन्तै अर्को एउटा आउँदैछ हामीले एकदम म त मोस्ट अवेटेड हो त्यो बजेट आउँदैछ अहिले।
ए अँ अब 28 गतेको लागि
हाम्रो स्वर्णिम डाक्टर स्वर्णिम वाग्ले अब काममै व्यस्त हुनुहुन्छ होला, बजेट त लेख्दै हुनुहुन्छ त्यहाँले होइन।
होइन, अहिले चलिरहेको छ छलफलहरू, एफएनसिसिआई सिएनआईसँगका छलफलहरू पनि चलिरहेको छ।
असारमा हुन्छ होइन?
अब यो पार्टी सभापतिले पनि छलफल गरिराख्नु भएको छ, अर्थमन्त्रीको पनि आफ्नै लेभलको छलफलहरू चलिरहेछ। अब 28 गतेदेखि बजेट भाषण त वैशाखको सरी जेठको 15 गते हो नि त, संविधानले नै लेखेको छ होइन। 28 गतेदेखि बजेट अधिवेशन सुरु हुन्छ संसदको, 28 गते दिउँसो 2 बजे बोलाइएको छ, वैशाख 28।
वैशाख 28।
त्यसपछि जेठको पहिलो हप्ता I guess नीति तथा कार्यक्रमहरू ल्याइन्छ होइन। त्यो भनेको अब आउने आर्थिक वर्षमा यस्तो यस्तो खालको कार्यक्रमहरू हामीले लन्च गर्ने प्रयास गरिरहेका छौँ सरकारबाट, यस्ता यस्ता खालका नीतिहरू ल्याउने कोसिसमा छौँ र त्यो नीति र कार्यक्रममा छलफल हुन्छ, बहस हुन्छ, संशोधन हुन्छ होइन। सांसदहरूको पनि आफ्नो आफ्नो क्षेत्रको, ठाउँको, वर्गको, भूगोलको सबैको छ नि त होइन। समानुपातिक सांसदहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो आफ्नो विज्ञताहरू पनि होला। अनि त्यति भइसकेपछि जेठ 15 गते त बजेट भाषण नै हुन्छ होइन। त्यो मोस्ट अवेटेड हो, त्यो चाहिँ एकदम मोस्ट अवेटेड हो।
मलाई त एकदमै मोस्ट अवेटेड छ।
त्यहाँदेखि चाहिँ एउटा एकदम फर्म ट्र्याक हुन्छ नि,
हो।
where the government is actually heading भन्ने कुरा चाहिँ हामीले स्पेकुलेट पनि गर्न सक्छौँ। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा कस्तो भइरहेछ भनेपछि बिट्स एन्ड पिसेसमा यता पनि काम उता पनि काम यताउता होइन, अलिकति भद्रगोल जस्तै देखिरहेको छ। हामीलाई पनि कम्प्रिहेन्ड गर्न गाह्रो हुने खालको तरिकाले काम भइरहेको छ र यो पनि एउटा काइन्ड अफ स्ट्राटेजी नै होला होइन।
अहिले भनेको त सबै चिजहरू टाइमलाइनमा हालिरहेछन्, टाइमलाइनमा हालिरहेछन्।
छ नि त यो 100वटा
वान्स बजेट भइसकेपछि अनि बल्ल रफ्तार सुरु हुन्छ।
यस के अरे यो 100 बुँदे सूची छ नि त होइन, 100 पोइन्ट लिस्ट छ गभर्मेन्टको, आफैले आफैलाई प्रेसरमा हालेको छ। Anyways, very hopeful, very positive, at the same time criticize गर्न छोडिँदैन, गलतलाई गलत चाहिँ भन्नुपर्छ।
छोडिँदैन। हो।
आजसम्म ठ्याक्कै यो गलत है, गलत इन अ सेन्स अब सानो कुरालाई पक्रेर गलत भन्ने भने गलत भन्ने हुन्छ होइन, तर एकदमै प्रधानमन्त्रीले गरेको निर्णयले चाहिँ देशलाई हानि गर्ने भएको छ कि छैन भन्ने कुरा हो मेन है। तिमीले गर्ने निर्णयले तिम्रो पर्सनल लाइफ अथवा तिम्रो फ्यामिली सर्कल अथवा तिमी बस्ने समाजलाई असर गरेको छ कि छैन भन्ने कुरा हेरे जस्तै प्रधानमन्त्रीको निर्णयले ओभरअल कन्ट्रीलाई फाइदा गरेछ या हानि गरेछ भन्ने कुरा नै हेर्ने हो। त्यो बिचमा आउँछ केसेसहरू, एक दुईजना यताउता, एउटा दुईवटा संस्था पिसियो मिचियो, अब मिच्नै खोजेर मिचा होइन होला होइन, त्यस्तो कुराहरू आउन सक्छ। तर ओभरअल लार्जर पिक्चर चाहिँ के भन्ने कुरा चाहिँ मोस्ट म्याटर गर्छ नि त।
यो अहिलेको रासोपाको सरकारमा आएदेखि आजसम्म म ठ्याक्कै क्वेसन गर्छु तँलाई, आजसम्म मन परेका 5वटा र किन यस्तो भयो त भनेर डाउट मात्रै लागेको जति छन्, बुदागत रूपमा मात्रै एक्सप्लेन गर्नु परेन, के के छन्?
मन परेको कुरा त अब सबैभन्दा पहिला त मन्त्रीमण्डलको गठन नै मन परेको, समावेशी महिलाको सहभागिता, अनि यो जुन हाम्रो संविधानले जुन समावेशिता भनेको छ त्यसको उदाहरण चित्रण एउटा राम्रो। दोस्रो सुन्ने सहनशीलता होइन, जिरो टलरेन्स। आफ्नै क्याबिनेट मेम्बरले पनि केही मिस्टेक गर्छ भने जिरो टलरेन्स, आउट आउट होइन, त्यो एउटा मन परेको कुरा।
ओके।
स्पिडी वर्क्स होइन, अकाउन्टेबल छ है गभर्मेन्ट अहिले। अहिले भर्खरै पनि अहिले हामीले सोसियल मिडियामा कता कता मैले अस्ति देखिराखेको थिएँ, सानो इक्जाम्पल है, not a big deal at all, तर एकजनाले के पोस्ट गरेको थियो भने मेरो घर अगाडिको बाटो यति किलोमिटरको, यो यति मिटरको बाटो छ, यो विद्युत प्राधिकरणले तार अन्डरग्राउन्ड गर्ने उसमा एकदम लापरवाही गर्यो, यो एकदम बाटो ह्याजार्डियस छ होइन, कति बेला कसको दुर्घटना हुने हो थाहा छैन। यो मैले वडामा गएर पनि भने, पालिकामा गएर पनि भने, खासै यसमा रेस्पोन्स आएन, सडक विभागमा पनि कुरा गरेर रेस्पोन्स आएन, के भयो भनेर सिधै मन्त्रालयमा भएको मन्त्रालयको सचिवालयमा उसले मेल गर्यो। 2 दिनपछि रिप्लाई आयो, 6 दिनमा काम तमाम भयो होइन।
त्यो लेभलको अकाउन्टेबिलिटी चाहिँ अहिले बढ्दो देखिन्छ है।
अनि
अब यसमा फेरि हाम्रो पनि कुरा क्या, हामीले मेरो यो घरको अगाडि यस्तो त भएको छ, सरकार कहिले आउला बनाइदेला भनेर हामी बस्ने कुर्ने हाम्रो बानी होइन, हामीले भन्नु पर्यो। सो त्यो आँखा सबैतिर नपुग्न सक्छ, कता कुन चाहिँ बिगर पिक्चरको लागि यो काम गरिराखेको छ होइन। हामीले पनि भन्यो भने उसको नोटिसमा आउने हो, नोटिसमा त ल्याइदिनु पऱ्यो नि त होइन। एउटा त्यो राम्रो पक्ष। अनि क्ल्यारिटी छ जस्तो लाग्छ मलाई अहिलेसम्म चाहिँ होइन, क्ल्यारिटी छ के गर्न खोजिरहेछ भन्ने कुरामा चाहिँ क्ल्यारिटी छ है।
ट्रान्सप्यारेन्सी you mean, मतलब
होइन, लाइक उसको भिजनमा पनि के होइन, आफ्नो अचिभ गर्न खोजेको गोलमा पनि, टार्गेटमा पनि क्ल्यारिटी छ, के चाहिँ दिन खोजेको भन्ने कुरा।
अलिकति चित्त नबुझेको कुरा थोरै
ठ्याक्कै चित्त नबुझेको कुरा चाहिँ
ब्लन्डरै हो भन्न मिलेन, थोरै आलोचना गर्न।
मलाई अलिकति खड्केको कुरा चाहिँ स्पेसिफिकली चाहिँ यो जुन तरिकाले गिरफ्तारी भयो पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको बवाल है, गिरफ्तारीसम्म बवाल, तर त्यो मुद्दालाई सकिएको छैन, मलाई थाहा छ है, यस्तो हुन्छ फेरि, किनभने उनीहरू they were political figures होइन, पोलिटिकल फिगर्स अलिकति डिफ्रेन्टली ट्रिट हुनुपर्छ, उसको डाइरेक्ट इन्भल्भमेन्ट पनि छैन होइन, उसले आफैले बन्दुक ताकेर गोली हाने पनि होइन होइन, त्यही भएर उनीहरूले त्यो अदालतले पनि त्यसरी नै पूर्णपाठ उसले लाइक अदालतले पनि त्यसरी नै फैसला गर्यो होला होइन।
होइन।
तर अलिकति अपरिपक्वता, हतारमा पक्राउ गरिहाल्ने र आफ्नो मुद्दा, सरकारले मुद्दा चलाउने हो नि त, अब तिनीहरूलाई आफ्नो मुद्दालाई ठोस बनाउन नसक्नेमा चाहिँ अलिकति मलाई खड्केको होइन। यस्तो कुराहरू चाहिँ एउटा दुइटा हुन्छ, भइरहेछ, खड्किन्छ मलाई पनि बेला बेलामा। तर एट the same time मैले अघि भने जस्तै गल्ती गर्छ करेक्ट गरिहाल्छ, गल्ती गर्छ करेक्ट गरिहाल्छ भन्ने कुराहरू चाहिँ भइरहेछ होइन।
भनेपछि everything is going well, carry on.
होइन, राम्रो ट्र्याकमा छ, राम्रो ट्र्याकमा छ।
तर तँलाई लाग्दैन अब हामी केही वर्षपछि नेपाल गयौँ भनेपछि अजिब लाग्दैन? अजिब हुने होला होइन? ए यस्तो भएछ यार, ए यस्तो भएछ यार।
अफकोर्स
अब सुन्न त सुनिन्छ तर आँखाले देख्दाखेरि पहिल्यै तेरो बालेन शाह के भन्छ
मेयर हुने बेला
मेयरमा भइसकेपछि म एकचोटि छुट्टीमा नेपाल जाने होला मलाई फिल भएको थियो।
त्यो त मैले आफैले आँखैले देखेरै आएको हो होइन, आफैले like in a daily basis भोगेरै आएको कुराहरू थियो होइन। एभ्री डे बाटो हिँड्दा कुनै एउटा कुनामा फोहोरको डुङ्गुर हुन्थ्यो, त्यसको बारेमा त हामीले पहिला पनि कुरा गरिसकेका थियौँ, let's not go back there. अब लुकिङ ब्याक होइन, फरवर्ड लुकिङ नै हुनुपर्छ। हामी पनि जसरी गभर्मेन्ट अहिले अगाडि बढिराखेको छ त्यो पेस हामीले पनि पक्रिनुपर्छ है, हामी पनि कम्प्लाई गर्नुपर्छ। हाम्रो बानी चाहिँ के छ भने फलानुले गल्ती गरेको थियो त्यसलाई त पक्रेर लगेछ भने खुसी हुने, तर भोलि आफ्नो गल्ती भेटिँदा चाहिँ अनि फेरि विरोध गर्ने हाम्रो बानी छ होइन। त्यही भएर हामीबाट पनि केही भएको छ भने आत्मआलोचना गरिहालौँ होइन, गैर कानुनी काम केही छ भने सुध्रिने बाटो केही छ भने बरु सुध्रिनेतिर लागौँ होइन। तर एकदम पोजिटिभ, एकदम होपफुल। अब यो राजनीतिक छलफलको कुराकानी हामी अब नियमित रूपमा ल्याउने प्रयासमै छौँ। हामीले यहाँ बसेर गफै गर्ने हो, अरू केही पनि होइन मेजरली होइन। हामी गफै गर्नलाई बसेको, गफ मात्रै हो, यसमा विश्लेषण भन्दा पनि अलिकति आफ्नो ओपिनियन, मलाई के लागेको छ भन्ने कुरा गर्छौँ हामी बेसिकली होइन। कस्तो खालको समाचारहरू आएको छ सञ्चार माध्यममा, कस्ता खालका निर्णयहरू आएको छ सरकार अथवा अरू कुनै पक्षबाट अथवा विपक्षीबाट होइन, त्यसलाई लिएर चाहिँ मेरो के बुझाइ छ होइन, हाम्रो के बुझाइ छ भन्ने कुरा नै हामीले गर्न खोजिराखेको हो।
तपाईँहरूसँग बुझाइ मिल्न पनि सक्ला, नमिल्न पनि सक्ला होइन?
नमिल्न पनि सक्ला त्यो है, सरकारले गरेको कुरा त गल्ती हुन्छ भने अब होइन, गल्ती हुनसक्छ होइन। हाम्रो विश्लेषणमा, विश्लेषण पनि भन्दिनँ म, विश्लेषण त हुँदै होइन, यो
चर्चामा
चर्चा मात्रै हो। हाम्रो चर्चामा पनि केही कुराहरू अलिकति तलमाथि पनि परेको हुनसक्छ, तर पक्ष लिएर एकदमै गभर्मेन्टप्रति, अहिलेको सरकारप्रति लिप्त भएर बायस्ड हुन खोजे पनि होइन, तर जे देखिराखेको छ things are very positive at least so far होइन, अहिलेसम्मको अवस्थामा चाहिँ। र यही नै होप गरौँ सरकार यसरी नै अगाडि बढोस्, साँच्चीकै चेन्ज गरोस्, चाहिएकै त्यही थियो होइन। अब यो आफ्नो लागि उसको लागि होइन नि त, अब आउने पुस्ताको लागि हो नि त। अब केही चिज भयो भने
हामीले पनि केही भोग्न पाम्ला अनि हाम्रा खास गरेर
हामीले केही देख्न पाउँला, हामीभन्दा पछि आउने पुस्ताले भोग्न पाउला भन्ने कन्सेप्ट मात्रै हो होइन।
आजलाई बिट मार्ने हो त अब यहीँनिर होइन।
यही विश्वासका साथ होइन आजलाई यही अन्त्य गरौँ है, फेरि भेटौँला।
यहीँ अन्त्य गरौँ, फेरि आउँला।
हस् त,
आजलाई शुभ रात्रि। क्यानाडामा चाहिँ नेपालमा कति बेला हेर्नु भएको छ? Good night. मजाको भयो आज।
ल तान भयो नि, भइहाल्छ क्या, अलिक लम्बा भयो होइन,
होइन ठिक छ, दामी भएको छ।
टाकुट हुन्छ नि त।
Very nice, very nice.